मनोरञ्जन पार्क भनेको चाहिँ हामी बुढेसकालमा घुम्न जाने बिसाउने चौतारा हो त्यो।
हजार प्रदान गरिएको छ। तपाईँहरूले चाहिँ अब धेरै त गर्न सकिँदैन, पछि पछि सम्झाउँ।
लिम्बू चाहिँ यो चाहिँ हजुरले गरिदिनुपर्छ। उहाँले चाहिँ मेयर साहबलाई नै दिनुहोस् भन्ने।
हामीले धरानका मेयर हर्कराज साम्पाङज्यूले विभिन्न खालको किसिमको विकासहरू गरिरहनु मध्येमा त्यसमध्येभित्र पनि ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ र त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो परिवारले चाहिँ एउटा चौतारा बनाउने निधो गरेको छौँ र त्यो रकम चाहिँ हामीले लिएर आएको छौँ र म यहाँ सरस्वती पढ्न चाहन्छु। खोटाङ जिल्ला केपिलास गढी वडा नम्बर 2 खारताम्चा निवासी बाबा स्वर्गीय क्याप्टेन नरबहादुर राई EX 7GR 383388846 QGO भनेको चाहिँ अब यो नम्बर आर्मी नम्बर हो। CM हुनुहुन्छ मेरो क्याप्टेन नरबहादुर राई। स्वर्गीय आमा इन्द्रमाया राईको स्मृतिमा धरान सुनसरी उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूको पहलमा निर्माण भइरहेको ज्येष्ठ नागरिक पार्कमा सेवा प्रदान होस् भन्ने मनसायले नर इन्द्र चौतारी निर्माणका लागि हामी छोरा बुहारी ज्वाइँ लगायत सम्पूर्ण परिवारबाट रु 3,50,000 प्रदान गरेका छौँ। छोराहरू Lokraj Rai army number EX 7GR 21 16 16 62 CPL, छोरा नवराज राई, छोरीहरू स्वर्गीय पुष्पकला राई, प्रियाकला राई, स्वर्गीय लक्ष्मी राई, सुशीला राई, कान्ता राई, इन्द्रकला राई, तिर्ना राई, सावित्रा राई, समस्त नर इन्द्र परिवार। र हामीले चाहिँ यो 3,50,000 पैसा अहिले लिएको छौँ। 50 भाउजू पैसा होइन, एकछिन यहाँ यो यहाँ चाहिँ अहिले 2,70,000 छ र मसँग 40,000 छ। अहिले चाहिँ यहाँ के अरे यो हाम्रो एटिएम नचलेको हुँदाखेरि अहिले म निकालेर दिनेछु र यो रकम चाहिँ हाम्रो छ्यामा सुशीला राईले चाहिँ यहाँ यता हाम्रो ज्येष्ठ नागरिक पार्कका कोषाध्यक्ष चन्द्र याखाज्यूलाई बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता हुनुहुन्छ, केही भन् पहिला बुझ।
अब अलिकति बोल्नु, म अलिकति छुटेको छ।
ल हस्। र केही कुराहरू पनि भनाइहरू पनि भनिदिनु होला।
हो यो चाहिँ भने त मैले अघि पनि धेरै नै भनिसकेँ होइन। उहाँको विषयमा हाम्रो माइती राजा एउटा उदाहरणीय र खारताम्चा गाउँ चिनाउने पनि हो है उहाँ एक नम्बरमा। हाम्रो गाउँ निकै पछाडि परेको हो, हाम्रो जन्मभूमि एकै ठाउँ हो, अनि हाट बजार स्कुल पनि एकै ठाउँ हो। उहाँले चोखाने जस्तो ठाउँमा जन्मेर पनि यत्रो हामीलाई गर्वको साथ उहाँले काम गरिराख्नु भएको छ। अनि एउटा चुनाव चिन्ह पनि हेर्नुहोस् न कति महत्त्वपूर्ण छ, मातृभूमि माटो भनेपछि त यसको अर्थ त धेरै छ, व्याख्या गरेर सकिँदैन है हजुर। तपाईँले धेरै धेरै धन्यवाद। अनि हाम्रो माइती राजा हुनुहुन्छ। पहिले पहिले हामीले चिनाउँदाखेरि कसरी चिनिन्थ्यो भन्दाखेरि कहाँ हो खोटाङ दिक्तेल अनि कुन ठाउँ भन्दा हामीले बाक्सिला भन्नु पर्थ्यो के। हाम्रो गाउँ कसैले पनि चिनेको थिएन खारताम्चा चोखाने। उहाँको कारणले गर्दा अहिले हामी सरासर के भन्न सक्छौँ कि खारताम्चा भने ए हर्क साम्पाङको गाउँ, यस्तो मुटु फुल्छ, त्यो आफ्नो ठाउँमा छ है। एकदमै उहाँले चाहिँ चुनाव चिन्हबाट पनि एकदम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। यो चाहिँ व्याख्या गरेर सकिँदैन। यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रो माइती राजा हो उहाँ। हामीले चुनाव चिन्हदेखि नै थाहा पाइयो कि यस्तो अर्थपूर्ण चुनाव चिन्ह राख्नु भएको छ। मातृभूमिले उहाँलाई हाम्रो मातृहरूले पनि पितृहरूले पनि आशीर्वाद दिउन्, उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दछु र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो हामीले चाहिँ मेरो लोकराज दाजु जेठा दाजु युकेमा हुनुहुन्छ, उहाँको टिभी हेरेपछि च्यानल छैन हाम्रो, अरूको चान्स छैन। बिहानदेखि बेलुकासम्म नै हर्क साम्पाङ हेरेकै उठ्नु मात्रै हो है मेरो दाजुले, साँच्चै हो। अरूले त्यो अर्को च्यानल खोल्नै नपाउने। अनि के गर्दै हुनुहुन्छ ड्याडी? हर्क साम्पाङ हेरिराख्नु भएको छ, कहिले नगाउने। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ निर्णय के गर्यौँ भने, मैले अघि पनि यहाँहरूलाई भनिसकेँ, अब सबैले नै स्मृति आफ्नो परिवारको स्मृतिमा सम्झनामा पाटी पौवा चौतारा बनाउने त हाम्रो पहिलेदेखिको संस्कारै हो।
तर अहिले चाहिँ हामीले गरेको मेरो सासू ससुराको लागि पनि बनाएको पार्टी पौवाको युज छैन के, बाटोमा को बस्ने, अहिले त गाडी गइहालेको छ, भत्काएर अझै अर्कै भइरहेछ। कुनै सबैजना अब अघि पनि मैले भनिसकेँ, यो कुरा दोहोऱ्याएँ, यस्तो किसिमको काम गर्नुपर्छ भने एउटा अर्थपूर्ण ठाउँमा एकदमै प्रयोग हुने ठाउँमा नै हामीले गर्दा चाहिँ उपयुक्त हुन्छ। र उहाँको इमान्दारिता, उहाँको पहलमा निर्माण भएकोले गर्दा पनि हामी दाजु बहिनी दिदीभाइले सरसल्लाह गरेर त्यो ठाउँमा हाम्रो आमा बाउको चिन्ह राख्यौँ, सम्झना स्वरूप राख्यौँ भने चाहिँ राम्रोसँग प्रयोग हुन्छ भन्ने हेतुले नै हामीले चाहिँ निर्णय गऱ्यौँ र उहाँको विश्वासले पनि हो, आत्मविश्वासले पनि। र हामीले चाहिँ 3,50,000 प्रदान गरिएको छ। तपाईँहरूले चाहिँ अब धेरै त गर्न सकिँदैन, पछि पछि सम्झौँला होइन, त्यो आफ्नो ठाउँमा छ। ल धन्यवाद। ल हाम्रो माइती राजालाई पनि धेरै धेरै धन्यवाद। एकदमै गर्वको साथ नै आफ्नो जन्म ठलो नै चिनाइदिनु भयो के। खारतम्सा भन्ने बित्तिकै हर्क साम्पाङ भन्छ, जसको मुखबाट पनि निस्किन्छ। धेरै धेरै धन्यवाद र यहाँको उत्तर उत्तर प्रगति अझ पनि मातृभूमिले चाहिँ एकदमै आशीर्वाद दिउन्।
हामी निकै लामो समयदेखि पेन्डिङमा थियौँ। हामीले के के काम गरिरहेका छौँ, हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीसँग सम्बन्धित के के काम गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ निरन्तर अपडेट छ। तर पनि उहाँको प्रत्यक्ष उपस्थितिमा र चाहिँ मिडियाहरूलाई साँची नराखिकन गरिएका कामहरू चाहिँ यसरी मिलाएर राख्छु म अहिले चाहिँ होइन। अनि विशेष गरी यो टी सर्टको अभियान चाहिँ ले चाहिँ एकदम बृहत रूप लिइरहेको छ। पालै पाएको छैन। मैले फेरि पनि भन्नुपर्छ, यहाँको गार्मेन्ट कम्पनीहरू सबै प्याका प्याक छन्, मान्छेले समय नै पाइराख्नु भएको छैन। टी सर्ट छपाएर अलिकति पर्खिनुपर्ने अवस्था पनि छ। अहिले क्रमशः एउटा अब छिटो मिठो भनिहालौँ, सबैले बुझिहाल्नु भएको छ। सयौँ हजारौँ टी सर्टहरू छापिसक्नु भएको छ। एकजनाले 200, 300, 500 पनि अर्डर गरिराख्नु भएको छ होइन, यो श्रम संस्कृतिको सङ्गठन विस्तारसँगै। अनि निरन्तर रूपमा आउने क्रम पनि छ। हामी छाप्दै वितरण पनि गरिरहेका छौँ। कतिपय चाहिँ मेयर साहबले भ्याउनुहुन्न, हामीलाई नै अर्डर भन्नुहुन्छ उहाँहरूले, हामीलाई 5 पिस 10 पिस भए पनि दिनुहोस् भनेर। त्यो चाहिँ हामी सबैलाई पहिचान गरेर चाहिँ धरानभन्दा बाहिरका जिल्लाहरूमा तेह्रथुम, ताप्लेजुङ, पाँचथर, शङ्खसभा, झापा, जसले चाहिँ मेयर साहबलाई नै दिनुहोस् है यो टी सर्ट भनेको टी सर्टहरू चाहिँ त्यसरी वितरण गर्छौँ, 5-10 पिस 5-10 पिस गर्दै। तर कतिपयले चाहिँ स्पोन्सर गर्नुहुन्छ र आफै लानुहुन्छ 200, 300 गरेर। त्यसमध्येमा चाहिँ यहाँ हाम्रो हुनुहुन्छ दिलन लोकताम लिम्बू चाहिँ, यो चाहिँ हजुरले नै गरिदिनुपर्छ। उहाँले चाहिँ मेयर साहबलाई नै दिनुहोस् भनेर 60 पिस गरिदिनु भएको थियो। मिरमिरे टोल बिर्तामोड होइन, अर्कै हो यो। अब अर्को पनि देऊ समिता। मिरमिरे टोल बिर्तामोडबाट चाहिँ दिलन लिम्बूले 60 पिस, यो पनि उहाँले नै गरिदिनुपर्छ। यो चाहिँ ताप्लेजुङ तपाईँले नै गरिदिने हो यो पालै।
तपाईँले नै।
अरूहरू नि त
ए ठिक छ, ठिक छ, म अहिले देखाइहाल्छु। तपाईँ बोलिसक्नु न पहिला,
उहाँ चाहिँ कौशिला लिमाङ हुनुहुन्छ, उहाँले 100 पिस चाहिँ ताप्लेजुङ हिजो लगिसक्नु भएको छ। अनि यहाँनिर चाहिँ संयुक्त रूपमा चाहिँ यहाँ मिकेन राई, जय राई होइन, विनोद राई, मलाई चाहिँ कन्ठस्थै हुन्छ नहेरी पनि फोटो भएपछि। उहाँहरूले पनि 60 पिस गर्नुभएको थियो। उहाँहरूले हतुवागढी झापाको लागि गर्नुभयो र फुर्बा पूजा तामाङले चाहिँ के अरे अर्जुन धाराको लागि गर्नुभएको थियो। यो चाहिँ उतै गएको हो होइन। र यसरी नै हिमाल कुलुङ राईले चाहिँ इलामको लागि गर्नुभएको थियो। उहाँहरूले सौजन्य यो पठाइसक्यो र यहाँ चाहिँ प्रतिनिधि स्वरूप यो चाहिँ मेयर साहबलाई हो, सबै एक एक पिस चाहिँ उहाँलाई दिनुहुन्छ र उहाँले नै यो सबै कुरा भन्नुहुन्छ। ए यो चाहिँ यहाँ 60 पिस चाहिँ दिलनको चाहिँ यहाँ छ, यहाँ अफिसमा।
त्यो भन्नु न, त्यो चाहिँ कसले गरेको?
ल यो चाहिँ दिलन लिम्बू अघि सुरुको, यो चाहिँ मेयर साहबको हातैमा दिनु, उहाँले कसलाई दिनुहुन्छ भनेर भन्नुभएको छ होइन।
ए ल ल, यहाँ पक्रिनुहोस् तपाईँको। अब अरू केही छ?
छैन।
छैन, यति हो। ल ल ल, अब यता हेरौँ है त।
ल।
ल, सबैभन्दा पहिला चाहिँ मैले यता हाम्रो, अब मैले दिदी नै भनेर सम्बोधन गरेँ। यहाँ हाम्रो दिदी सहयोग लिएर आउनु भएको छ यो ज्येष्ठ नागरिक पार्क। र मैले बारम्बार भन्दै आएकै कुरा हो, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेको चाहिँ हामी बुढेसकालमा घुम्न जाने बिसाउने चौतारा हो। त्यो सबै मान्छे जन्मेपछि होइन, एक दिन वृद्धावस्थामा हामी पुग्नै पर्छ, प्रकृतिको नियम हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन त्यहाँनिर चाहिँ हाम्रो अब त्यो महत्त्वपूर्ण एउटा संरचना बन्दैछ, हाम्रो श्रमदानबाट बनाउँदैछौँ र त्यसको लागि त्यहाँ निर्माण कार्यहरू हुँदैछ। र सहयोग लिएर आउनुभएकोमा हाम्रो दिदीलाई र उहाँको सबैजना सपरिवारलाई नै धन्यवाद दिन चाहन्छु।
ज्येष्ठ नागरिक पार्क हामीले किन बनाएको भन्दाखेरि चाहिँ अब बुढेसकालमा मान्छेको बोल्ने साथी नहुने रहेछ, खुट्टा पनि लाग्दैन, साथी पनि हुँदैन, अनि अरू मान्छे आफूसँग बात मार्नु पनि चाहँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यही उमेरका मान्छेहरूलाई हामी भेला गर्छौँ र निःशुल्क त्यहाँसम्म पुर्याउने र त्यहाँनिर चाहिँ मनोरञ्जन गराएर होइन, अब त्यहाँ हेरालु कुरालु त आफ्नो परिवारको कोही हुनुपर्छ नै भन्छु होइन, त्यहाँ हामी केही कर्मचारी पनि राख्छौँ। अनि त्यस पछाडि बेलुका चाहिँ घरमा ल्याइदिने भन्ने किसिमले कमसेकम पनि हप्तामा एक दिन होइन त्यहाँ गएर त्यसो गर्नु पाउनुभयो भने चाहिँ हाम्रो बाबा आमाको आयु लामो हुन्थ्यो कि जस्तो मलाई लागेर होइन। यो चाहिँ एउटा एक खालको उपचार पनि हो होइन। उपचार भनेको चाहिँ खालि अस्पतालको बेडमा होइन अपरेसन गरेर सुत्नुपर्ने, सलाइन पानी चढाएर बस्नुपर्ने भन्ने अवस्थामा मात्रै उपचार गर्नु हुँदैन। त्यो एउटा प्राकृतिक चिकित्सा पनि भनौँ न अब होइन। खोलाको छेउमा छ, खोलाको पानी कलकल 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 बगेको सुन्दाखेरि पनि हार्ट एट्याक भएको मान्छेहरूलाई यसो चाहिँ राहत मिल्छ अरे भनेर विज्ञानले भन्दो रहेछ। यी सारा कुराहरूलाई जोडेर एउटा सामाजिक मानवीय काम गरे हो त्यहाँ। त्यसको लागि तपाईँहरूले सहयोग लिएर आउनु भएको छ, दिदीलाई धन्यवाद छ। तपाईँले गाउँको कुरा पनि गर्नुभयो र तपाईँको परिवारको सुस्वास्थ्य दीर्घायुको कामना हामी सबैजना श्रमदाताले गर्छौँ होइन। र यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै। र त्यो सबै कुराको हरिसाब राम्रोसँग राख्नु होला, मैले बारम्बार भनिराखेको छु। तर मलाई जहाँसम्म लाग्छ मसँग आबद्ध भएका मान्छेहरू इमान्दारै हुनुहुन्छ भन्ने लाग्छ। अहिलेसम्म चाहिँ मैले त्यस्तो देखेको छु। बेइमानी भयो भने चाहिँ फेरि म अलिक नराम्रो खालको मान्छे पनि हो, त्यसले गर्दाखेरि भन्दिनँ अब धेरै।
होइन, एक किसिमको शारीरिक र मानसिक रूपमा बस्नु भनेको पनि एउटा उपचारै हो क्या। मान्छे मानसिक नै ठिक छैन, शारीरिक ठिक छैन भने त्योभन्दा रोगी केही पनि हुँदैन।
हो त। अनि यहाँ हो, अनि यहाँ यो के अरे यो टी सर्ट चाहिँ हाम्रो मापदण्ड अनुसारको टी सर्ट बनाउँदाखेरि राम्रो हुने थियो होइन। यो हाम्रो सरोजजी र उहाँहरूलाई डिजाइन थाहा छ के राम्रो केही छैन, तर यो डिजाइन पनि ठिकै छ होइन। र सौजन्य दिलन लिम्बू लोकताम भन्ने सरले गर्नुभएको रहेछ सहयोग। उहाँ कहाँ हुनुहुन्छ अहिले?
उहाँ चाहिँ बिर्तामोड
बिर्तामोडमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि अर्को चाहिँ यो टी सर्टै होइन चाहिँ नि कौशिला लिङखिवा हो, लिङखिवा ल होइन लङ एनिवेज कौशिला लिम्बूज्यूले होइन यो सहयोग गर्नुभएको रहेछ यो टी सर्ट ताप्लेजुङको लागि।
लेङखिम्बा लिबा कोशिला यो चाहिँ ताप्लेजुङको लागि
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो दिएको टी सर्ट चाहिँ श्रमदाताले पाइसक्नुभयो होला भन्छु म चाहिँ।
लगिसक्नुभयो।
त्यसै गरी यहाँनिर एउटा अर्को आएको छ, निकेन राई, जय राई, विनोद राई, नागछिरिङ भन्ने तिनजनाको संयुक्त सौजन्यमा चाहिँ हामीलाई यो टी सर्ट प्राप्त भएको छ होइन। र यो पनि हाम्रो चाहिँ नि श्रमदाताहरूले पाइसक्नुभयो भन्ने मलाई लाग्छ होइन।
अगाडि
हतुवागढीको लागि रहेछ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। एवं रीतले अर्को आएको छ पूर्वा पूजा तामाङ भन्ने हाम्रो उहाँहरू मलाई लाग्छ दम्पति हुनुहुन्छ होला होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टी सर्ट यहाँहरूले पठाइदिनु भएकोमा है। र यहाँ हुनुहुन्छ हिमाल कुलुङ राई उहाँ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि यो माई इलामको टिमलाई पठाइदिनु भएको छ। र यो चाहिँ हाम्रो टी सर्टहरू, यो टी सर्टहरू लगाउँदाखेरि चाहिँ अलिकति यसो राम्रो पनि देखिँदो रहेछ, युनिफर्म जस्तो पनि भयो हाम्रो होइन। श्रमको अभियानको लागि एउटा पोसाक जस्तो पनि भयो। त्यसो भएको कारणले उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यसरी हामीले अब देश बनाउने धरानमा मात्रै सीमित थियौँ, अहिले अब धरानमा मात्रै छैन। बडो खुसी लाग्छ मेची महाकाली होइन श्रमदान भइराखेको देख्दा, र कहीँ कतै बाटो बनाउँदै गरेको, कहीँ कतै के अरे साँगो थाप्दै गरेको, कहीँ कतै यस्तो तरिकाले नेपाललाई उठाइयो होइन। अब नेपाल कहिले पनि नसुत्ने गरी बिउजेको छ।
र यो श्रमदानको अभियान भनेको त्यही जागरणको अभियान भएको कुरा मैले जानकारी गराउन चाहेँ सबैजनालाई। तपाईँहरूसँग मिलेर काम गर्न पाऊँ र छिट्टै नै अब हामी 3 करोड नेपालीको 6 करोड हात चाहिँ चल्छ जस्तो मलाई लागिरहेछ होइन। र त्यो दिन यति ठुलो विकास, यति ठुलो तपाईँको चेतनाको उभार यस्तो आउँछ, यस्तो आउँछ। र अब मैले के अरे चुनाव पनि लागेको कारणले गर्दाखेरि भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा होइन, यहाँ टी सर्टमा पनि छापिएको छ, टी सर्टमा पनि छापिएको छ होइन।
भरे सोलर लगायो भने चाहिँ पनि बिचमा लाउँदाखेरि ठिक्क हुन्छ क्या।
यो चुनाव चिन्ह माटोमा चाहिँ यो दुईटा हात चाहिँ नेपालीको तपाईँको आफ्नो हात हो, माटो चाहिँ तपाईँको देशको माटो हो, त्यसमा चाहिँ भोट हाल्नुहोला। र यो श्रम संस्कृतिलाई सत्तामा पुर्याउने काम पनि नेपाली जनताले गर्नुपर्छ, अनि मात्रै परिवर्तन आउँछ पनि भन्न चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ, शुभ दिन सबै है त, धन्यवाद।